Digital, enjoy with us.
यतिबेला संसारभर सामाजिक सञ्जालको अत्याधिक प्रयोग भइरहेको पाइन्छ। साथै सामाजिक सञ्जाल र डिजिटल मिडिया मार्फत चर्चामा आउने र भाइरल हुने युवाहरूको संख्या पनि दिन प्रतिदिन बढिरहेको छ। फेसबुक, टिकटक, युट्युब जस्ता सामाजिक सञ्जालको माध्यमबाट आफूभित्र भएको कलालाई बाहिर ल्याई चर्चा बनाऊ या भाइरल हुने युवाहरूको जमात पनि क्रमशः बढिरहेको पाइएको छ। आफूलाई लोकप्रिय बनाउन होस् या आफूभित्र भएको प्रतिभालाई जनमानसमा ल्याउने सबैको चाहना पनि हुन्छ, जसमा कोही चाहेर त कोही नचाहेर नै सफलता हासिल गर्छन् त कोही धेरै मेहनत गर्दा पनि त्यो सफलता हासिल गर्न सकिरहेका हुँदैनन्। इन्टरनेट र सामाजिक सञ्जालको बढ्दो प्रयोगसँगै सामाजिक सञ्जालले भाइरल बनाएका तरकारीवालीदेखि टिकटकबाट चर्चामा आएका ट्विन्स गर्ल्स प्रिन्सा र प्रिन्सी हुँदै बाल गायिका कमला घिमिरेको यतिबेला छुट्टै चर्चा र परिचर्चा रहेको छ, जसको चर्चालाई यतिबेला क्यास गर्न चाहनेहरूको जमात पनि थुप्रै रहेको छ।
कसले दिन्छ तिमलाई मेरै जस्तै माया, के खोजेर फेरि हेर्छौ दायाँ बायाँ, आफ्नैको पर्नु पर्छ भर हजुर, नत्र त बस्दैन है घर हजुर। किनेर ल्याइदेऊ घुङ्गुरु, किनेर ल्याइदेऊ घुङ्गुरु, नाचिदिन्छु लगाएर छम छम छम।
ए धेरै दोरी गाएर हिँडियो, ठुल्ठुला गायक छ, आज दोरी गाउनलाई थाल्दैछु।
आज जित्नुपर्छ।
फिल्मको नायक छ, नजिक सर नमाने डर।
ठिक ठिक।
धेरै दोरी गाएर हिँडियो, ठुल्ठुला गायक छ, आज दोरी खेल्नलाई खोज्दैछु। फिल्मको नायक छ, नजिक सर नमाने डर।
उनीहरूलाई आफ्नो म्युजिक भिडियो, गीत सङ्गीतमा समावेश गराई फाइदा उठाउन चाहनेहरूको जमात पनि राम्रै रहेको छ, जसको पछिल्लो उदाहरण बनेको छ फागुन 2 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र लभ डायरिज र सामाजिक सञ्जाल मार्फत चर्चामा आएका ट्विन्स गर्ल प्रिन्सा र प्रिन्सी बाल लोक गायिका कमला घिमिरे। सामाजिक सञ्जाल मार्फत आफ्नो कला मार्फत चर्चामा आइसकेका यी कलाकारहरूलाई समावेश गराएर चलचित्र लभ डायरिजको निर्माण टिमले प्रमोसन गर्ने प्रक्रियाको पनि सुरुवात गरिसकेको छ। सामाजिक सञ्जाल मार्फत लाखौं दर्शक श्रोताहरूको मन जित्न सफल भइसकेका ट्विन्स गर्ल प्रिन्सा र प्रिन्सी र बाल लोक गायिका कमला घिमिरेलाई समावेश गराएर तयार पारिएको चलचित्र लभ डायरिजको छम्म छम्म बोलको गीतलाई गत सोमबार सार्वजनिक गरिएको छ। जुन गीतको सानो अंशमा बाल गायिका कमला घिमिरेको दोहोरी पनि राखिएको छ भने भिडियोमा टिकटकबाट भाइरल भएका ट्विन्स गर्ल प्रिन्सा र प्रिन्सीको नृत्यलाई पनि समेटिएको छ। गीतकार, सङ्गीतकार र गायकको राम्रो परिचय बनाइसकेका अर्जुन पोखरेलको शब्द सङ्गीत रहेको गीतमा दुर्गा खरेल र सुरेश लामाको स्वर रहेको छ। सङ्गीतकार अर्जुनले उक्त गीतमा गायिका दुर्गा खरेल र गायक सुरेश लामाको अलावा कमला घिमिरेको स्वरलाई पनि समेट्नु चलचित्र र उक्त गीतको प्रमोसनकै लागि हो भन्ने अनुमान लगाउन सकिन्छ। तर सङ्गीतकार पोखरेल भने उक्त कुरालाई स्वीकार गर्न चाहँदैनन्। छम्म छम्म बोलको गीतमा बाल गायिका कमला घिमिरेलाई राख्नुमा सङ्गीतकार अर्जुन पोखरेल भन्छन्,
पहिला कुरो, कोही मान्छे भाइरल छ भन्दैमा म भाइरलको पछि हुन्न। यदि भाइरल पनि छ र प्रतिभा छ भने म पछि हुन्छु। एउटा फरक त्यसमा लेख्नु, किनकि कमला घिमिरेको प्रतिभा चाहिँ, त्यो नानीको प्रतिभा साँच्चै हामी कहाँ चलेर आएका लोकदोरीका एक नम्बर भनेका गायक गायिकासँग नहुन पनि सक्छ। त्यो हिसाबले उनको प्रतिभालाई हामीले मान्ने नमान्ने एउटा कुरो त्यहाँ आउँछ। र अर्को कुरो, त्यो जोड्नुको कारण के भने फिल्मको कथावस्तुले मागिरहेछ भने म कन्भिन्स नहुने भन्ने हुन्छ। कुनै बेला कथावस्तुले एकदमै निम्सरो ठाउँमा गएर मेरो गीत सुटिङ गर्नुपर्ने अवस्था आयो, मेरो बेजत हुन्छ भनेर म नमान्ने भन्ने हुन्छ। कसरी बेजत हुन्छ? यदि कथावस्तुले मागेको खण्डमा त्यो चिज त्यहाँ जानु चाहिँ म बेजत हो भन्दिनँ, किनकि मेरो कथावस्तु अनुसार मेरो सङ्गीत छ र मेरो सङ्गीतले नै कथावस्तुलाई डोराउँछ भन्ने अर्थमा बुझ्छु। यदि मेरो बुझाइ गलत हो भने तपाईँहरूले मलाई माफी गर्नुहोस्, होइन भने चाहिँ पछाडि जोड्दाखेरि चाहिँ म कन्भिन्स छैन भने किन लाग्दैन भने खास बिहेको माहौलमा हामी क्लब डान्समा गएर डान्स गरेपछि नि लास्टमा नाच्ने भनेको लोकगीतमै हो। त्यो भएर हामी बिहेमा गइसकेपछि नि लास्टमा एउटा लोकदोरी लगाएर नाच्छौँ भन्छ, फेरि लोकदोरीमा आफ्नो पारा दिइहाल्छौँ, किनकि हामी नेपाली हो। नेपालीसँग भनेको लोकपन हो, त्यो लोकपन चाहिँ यो गीतमा पनि छ। र त्यसरी नै यो गीतमा के बिहेको माहौल हो, अगाडि नाचे लास्टमा फेरि बसेर दोहोरी खेलौँ त भने मादल सादल राख्यो फेरि गाइयो। त्यो हिसाबले म किन कन्भिन्स छु भने मेरो उर्वर भूमि अथवा म आएको पनि लोकगीतबाटै हो। र तपाईँलाई आज एउटा कुरा भनौँ, जुन गीतको मेलोडी 2061 सालमा मैले सिन्धु मल्ल गायिकासँग गाएको छु र जुन गीतबाट मैले पहिलो अवार्ड पाएको थिएँ, जुन गीतको बोल चाहिँ सानी मोरी मलाई मन पर्यो भन्ने थियो, त्यतिखेर एसएसएस हिसारियाले बजारमा निकालेको थियो क्यासेट, अहिले कम्पनी छैन। र त्यो गीतबाट मैले अवार्ड पनि पाएको थिएँ र त्यो गीत त्यतिखेर राम्रो फिजिकल्ली क्यासेट सेल पनि भएको थियो। क्याम्पस आयो ए सानी ए सानी पढ्नलाई भनी तिम्रो छेउमा ए सानी ए सानी बस्थ्यौँ कि मै पनि भन्ने गीत थियो र त्यही मेलोडीमा आज यो गीत आएको हो।
त्यसैगरी चलचित्रका निर्देशक सौरभ चौधरीले पनि चलचित्रमा समावेश उक्त गीतमा बाल गायिका कमला घिमिरे र प्रिन्सा र प्रिन्सीलाई राख्नुमा समय अनुसार आफूलाई चलाउनु पर्ने भएकोले हामीले पनि चलचित्रमा कथाको माग अनुसार नै कमला घिमिरेलाई दोहोरी गाउन लगाइएको र त्यसैगरी प्रिन्सा र प्रिन्सीलाई नृत्य गराइएको बताएका छन्।
म चाहिँ अब के हो भने म टाइम अनुसार चल्ने मान्छे हो, हेर्नुहोस् होइन। अब हिजोको दिनमा हामीले ट्याक ट्याक गर्ने मोबाइल बोक्थ्यौँ भने आजको दिनमा टच स्क्रिनवाला मोबाइल बोक्छौँ होइन। त्यो भनेको अब हामी समयअनुसार चल्नै पर्छ क्या। म अहिले यहाँ आइरहेको छु, मैले घरमा लाउने लुगा लगाएर आउनु त भएन। सिचुएसन अनुसार, टाइम अनुसार, टाइमको डिमान्ड अनुसार म चल्नुपर्छ। अब हामीलाई पनि, हाम्रो फिल्मलाई पनि उहाँहरू चाहिएको हो, प्लस के पनि हो भने हाम्रो मुभीले गर्दा उहाँहरूलाई पनि एउटा मौका चाहिँ हो है। किनभने उहाँहरूले पनि यो त सोच्नुहुन्छ नि त, भोलि गएर फर्स्ट मुभीमा उहाँहरू आउनुभएको छ, फर्स्ट मुभीमा डान्स गर्नुभएको छ, यो राम्रो भएन भने के हुन्छ पछि त त्यसले गर्दा उहाँहरूलाई पनि असर गर्ने चिज हो नि त यो। त्यो भएर यो चाहिँ कस्तो भने ह्यान्ड इन ह्यान्ड हो मलाई चाहिँ लाग्छ है। किनभने नेपालमा कति भनौँ न क्याटेगोरीको मान्छेहरू छन्, तिन भनौँ न, हामी गाउँघरका छौँ, कोही सहरका छौँ होइन। अब सहरका मान्छेहरूले अब कतिको सुन्नुहुन्छ उहाँलाई भन्ने कुरा हो होइन। अब सुन्नुहुन्छ होला, तर यसले गर्दा चाहिँ उहाँलाई पनि प्लस पोइन्ट हुन्छ क्या।
त्यस्तै भाइरल ट्याग पाएका कलाकार प्रिन्सी र प्रिन्साले पनि चलचित्र लभ डायरिजको उक्त गीतमा आफूहरूले कसरी अवसर पाए भन्ने बारे आफ्नो विचार यसरी व्यक्त गरेका छन्।
एक्ट्रेस हुन धेरै क्वालिटी चाहिन्छ हैन। डान्स र अलिअलि डान्स आएर हुँदैन, एक्टिङ राम्रो हुनपर्छ, किनकि मुभीमा आउनु नै ठुलो कुरा होइन हैन। राम्रो अडियन्सले हामीबाट कस्तो एक्सपेक्टेसन राख्नुहुन्छ त्यो मिट हुनुपर्छ नि त। त्यसको लागि अब अहिले नै मुभी गर्छौँ गर्दैनौँ भनेर त हामी भन्न सक्दैनौँ, समयले कहाँ पुर्याउँछ के हुन्छ कसैलाई थाहा छैन होइन। हामी आएको दुईजना, हामी ट्विनी गर्ल्स हो, हामीलाई रुचाउने नै दुईजनालाई हो, त्यही भएर हामी दुईजना चाहिँ छुट्टिँदैनौँ नै। 3 दिनको सुट भयो अनि एकदमै हाम्रो प्रवीण सरसँग पहिलो काम भएकोले एकदमै रमाइलो लाग्यो। हामीले रिहर्सलको टाइमको सुनाउनु पर्दा हामीलाई खुट्टै दुखाएको थियो। एकदमै राम्रो भिडियो बने जस्तो लाग्यो। हामीलाई पनि आफ्नो काम हेर्दाखेरि एकदमै चित्त बुझ्दो काम लाग्छ। यो भिडियो हेरेर चाहिँ होल टिमले एकदमै धेरै मेहनत गर्नुभएको छ, त्यही अनुसारले दर्शकहरूले आफ्नो प्रतिक्रियाहरू राखिदिनु होला। जस्तै अघि सौरभ दादाले पनि भन्नुभयो, प्रिज्मासँग या त मसँग हामीसँगको कनेक्सन भनेको मुभी सुटिङ अगाडिदेखिकै नै थियो। त्यही भएर एउटा भाइरल कन्टेन्ट जुन हामीलाई त्यो एउटा ट्याग लागेको छ त्यो चाहिँ कस्तो हामी एक्सेप्टै गर्न सक्दैनौँ, किनकि भाइरल भनेको त एउटा सर्टेन टाइमको लागि हुन्छ नि त। हामी त सर्टेन टाइम वान इयर भइसक्यो, हामीले पनि त स्ट्रगल गरेको छौँ होइन। धेरै एक्सपेक्टेसन त नराख्नु भन्नुहुन्छ, तर पनि कतै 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 न कतै चाहिँ अब एक त भिडियो हेरिकन पनि हामीले आफ्नो काम एकदमै धेरै चित्त बुझेको गीत हो यो।
त्यस्तै भाइरल हुनु र आफूसँगै भएको क्षमता भएर भाइरल हुनु फरक कुरा भएको बताउने सङ्गीतकार पोखरेलले प्रिन्सा र प्रिन्सीलाई चलचित्रको उक्त गीतमा कसरी समावेश गरियो भन्ने बारे अगाडि भन्छन्।
मैले पठाएका धेरै गीतहरूको पनि म्युजिक भिडियो गर्नु भएको छैन, त्यही भएर पैसाको लागि उहाँहरू हुनुहुन्न। उहाँहरूको प्रतिभा यो गीतमा उहाँहरू कसरी नाच्नु भएको छ त्यहाँबाट थाहा हुन्छ ट्यालेन्ट छ कि छैन। किनकि ट्यालेन्ट नभई भाइरल भएर मात्र मान्छे चल्दैन। भाइरल भएर हराएका हाम्रै नजरमा कति मान्छे हामीले देखिसक्यो, जो तपाईँहरूलाई थाहा छ, हामीलाई थाहा छ। कमला बहिनीलाई त्यो गीत गाउन दिँदाखेरि, अगाडिको गीत दिँदाखेरि त्यो भोइस रेन्ज पुग्थ्यो पुग्थेन एउटा प्रश्न त्यहाँ हुन्छ। दोस्रो कुरा, कमला बहिनीको भोइस चाहिँ मेरो हिरोइनको लागि सुहाउँथ्यो सुहाउँथेन, दोस्रो प्रश्न त्यहाँ हुन्छ। त्यो भएर मैले गीत कसको लागि बनाएको छु, मेरो गीतमा चाहिँ अभिनय गर्ने नायक नायिका को हो, मेरो फर्स्ट मेरो ध्यान त्यहाँ जान्छ। त्यहाँ गइसकेपछि सुशीलजी र रुबिनाजीलाई मिल्नको लागि त पक्का पनि भोइस त कमलाको हुन सक्दैन। त्यो भएपछि जहाँ कमलाको हुनसक्छ त्यहाँ कमला बहिनीलाई राखिया छ र उहाँले न्याय गर्नुभएको छ। जहाँ अन्य गायक गायिकालाई राख्दाखेरि न्याय हुन्छ त्यहाँ उहाँहरूले गाउनु भएको छ, त्यहाँ न्याय भएको छ।
ए धेरै दोरी गाएर हिँडियो, ठुल्ठुला गायक छ, आज दोरी गाउनलाई थाल्दैछु।
आज जित्नुपर्छ।
फिल्मको नायक छ, नजिक सर नमाने डर।
ठिक ठिक।
धेरै दोरी गाएर हिँडियो, ठुल्ठुला गायक छ, आज दोरी खेल्नलाई खोज्दैछु। फिल्मको नायक छ, नजिक सर नमाने डर, होए नजिक सर नमाने डर, होए नजिक सर नमाने डर।
क्या दियो।
दिउँ।
हो मान्छे सानी धेरै नै तिमी त पोली चाहिँ ठुलो छ,
ओए त्यसपछि के हो?
अनि त्यसपछि के के लुलो छ।
ए जिउले होइन दोहोरी गाउनलाई दिमाग नै चाहिन्छ। हिरो आउन् भिले नै जो आउन् सबलाई साइड लाइन्छ। नजिक सर नमाने डर।
ल है सिद्धाउने भयो है, सिद्धाउने भयो।
हो जिउले होइन दोहोरी गाउनलाई दिमाग नै चाहिन्छ। हिरो बन्न चाहे रे भिले नै सब साइड लाइन्छ। नजिक सर नमाने डर, है नजिक सर नमाने डर, है नजिक सर नमाने डर।
ए निर्मल बाबु, तपाईँको त्यो हेले त महाकालसँग पुग्यो नि त कुरो त। यसो गर निर्मल बाबु, अब यो धेरै हे चाहिँ नबनाऊ, बिहे चाहिँ हुन्छ यो नानीको अगाडि। रात छिपिसक्यो, अब भोलिको बिहा छ। ल सुत हजुर, सुत ल, ल सुत सुत, ल जाउँ जाउँ, ल जाउँ, ल जाउँ जाउँ, सबैजना जाउँ ल।
किनेर ल्याइदेऊ घुँघरू छम छम छम,